योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
नेपाल सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेपछि त्यसमा भारतले असन्तुष्टि जनाएको छ। भारतले नेपालको एकतर्फी निर्णयले वास्तविकता परिवर्तन नहुने समेत दाबी गरेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले सीमा समस्या समाधानका लागि दुई देशबीच निरन्तर छलफल भइरहेको बेला नेपालले एकतर्फी रूपमा निर्णय गरेको आरोप समेत लगाएका छन्। भारतीय विदेश मन्त्री जयशंकरले यसबारे प्रतिक्रिया जनाउँदै नयाँ दिल्लीको पोजिसन स्पष्ट रहेको र नेपालले एकतर्फी निर्णय गरेको जिकिर गरेका हुन्। गत बिहिबार बसेको नेपाल सरकारको मन्त्रीपरिषद बैठकले 100 रुपैयाँको नोटमा अहिलेको नक्साको सट्टा चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि भारतमा तरङ्ग फैलिएको हो। सोही विषयमा भारतीय एक पत्रकारको जिज्ञासामा विदेश मन्त्री जयशंकरले भनेका थिए, हाम्रो धारणा स्पष्ट छ, नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन हुँदैन। साथै अन्तर्वार्तामा उनले भनेका छन्, मैले रिपोर्ट हेरेँ। मैले विस्तारमा त हेर्न पाएको छैन, तर यस विषयमा हाम्रो पोजिसन स्पष्ट छ। स्थापित मञ्चहरू मार्फत हामीले नेपालसँग सीमा विवादका विषयमा छलफल गरिरहेका थियौं। यही बीचमा नेपालले एकतर्फी रूपमा केही निर्णय गरेको छ। अर्कोतर्फ गरिएको निर्णयले उनीहरूले हामीबीचको अवस्था र जमिनी वास्तविकता परिवर्तन गर्न सक्दैनन्। अब यही कुरालाई उनकै शैलीमा सुन्नुहोस्।
My question is that the Nepal government has now decided to redesign their 100 rupees note and redrawing their map, which include three places over which the India government is making also claim over it. What is your take on that?
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position.
सोही चुच्चे नक्सा नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 सालमा लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका भूभाग समेटेर राजनीतिक तथा प्रशासनिक नयाँ नक्सा जारी गरेको थियो।